हाम्रो तमु भाषामा त्यस्ता पनि शब्दहरू छन् जसको उच्चारण अलग अलग तरिकाले गर्ने गरिन्छ। अनौठो लाग्यो होला हैन त? जब शब्द देखाइदिनेछु अनि तिनलाई वाक्यमा प्रयोग गरेर अभ्यास पनि गराउनेछु, त्यसपछि मात्र ए हो रहेछ भनेर भन्नुहुनेछ। लुखुङ्योले।
चुर अथवा चुर, कोही कोही अवस्थामा चुर भनिन्छ, कोही कोही अवस्थामा चुर भनिन्छ यसैलाई, त्यही भएर रको खुट्टा नकाटेको। चुर अथवा चुर भनेको चाहिँ यहाँ, अनि यसैलाई तन्काएर चुरी बनाइन्छ। चर अथवा चर भनेको चाहिँ त्यहाँ, यसैलाई पनि तन्काएर चरी बनाइन्छ। अनि फेरि क्यर अथवा क्यर भनेको चाहिँ उहाँ, यसैलाई पनि तन्कायो भने क्यरी हुन्छ। ढोर अथवा ढोर भनेको चाहिँ बस्तीमा अथवा समुदायमा अथवा कम्युनिटीमा, ढोर अथवा ढोर, यसैलाई फेरि तन्काएर ढोरी बनाइन्छ। नासर अथवा नासर भनेको चाहिँ गाउँमा, यसैलाई पनि तन्कायो भने नासरी हुन्छ। पखर अथवा पखर भनेको चाहिँ पाखामा, यसैलाई तन्कायो भने पखरी हुन्छ।
ngami च पखर टिमो, म त त्यो पाखामा बस्छु। ngami च पखर टिमो, च पखर टिमो, पख भनेको पाखा, पखर पाखामा, अनि पखर पनि भन्छ, पखरी यसरी पनि भन्छ। ngami च पखर टिमो अथवा ngami च पखर टिमो, अनि फेरि ngami च पखरी टिमो यसरी भन्ने गरिन्छ।
घोर अथवा घोर भनेको चाहिँ ढाडमा, यसको अर्को अर्थ पनि हुन्छ शरीरमा। घो भनेको ढाड पनि हुन्छ र शरीर पनि हुन्छ। घोर अथवा घोर ढाडमा, यसलाई तन्काएर घोरी बनाइन्छ। घोइदर अथवा घोइदर भनेको चाहिँ काखमा, यसलाई पनि तन्कायो भने घोइदरी हुन्छ। भाँदर अथवा भाँदर भनेको चाहिँ साप्रामा, यसैलाई पनि तन्कायो भने भाँदरी हुन्छ। एउटा कुरा याद गर्नु होला, साप्रालाई भाँद भनेर भन्छ भने एकाध गाउँठाउँमा चाहिँ भा मात्रै भनेको हुन्छ। त्यो चाहिँ भाँदलाई छोटाएर भनेको अल्छी टोलीले, जसरी खुकुलाई खु मात्र भन्छ, धुतुलाई धु मात्र भन्छ, मोसेवालाई सेवा मात्र भन्छ, त्यस हिसाबले भाँदलाई भा मात्र भनेको, यसरी बुझ्नु होला। क्यार अथवा क्यार बाटोमा, यसैलाई पनि तन्कायो भने क्यारी हुन्छ। नेसर अथवा नेसर साँझमा, यसैलाई पनि तन्कायो भने नेसरी हुन्छ। साँझलाई नेस मात्र नभनेर नेस पनि भन्ने गरिन्छ। त्यस हिसाबले नेसर अथवा नेसर, त्यस्तै गरी नेसरी हुन्छ। फेरि मिसर अथवा मिसर रातमा, यसैलाई पनि तन्काएर मिसरी हुन्छ। भ्रोर अथवा भ्रोर गोठमा, यसलाई तन्काएर भ्रोरी बनाइन्छ। भलेर अथवा भलेर खुट्टामा, यसलाई तन्काएर भलेरी भन्ने गरिन्छ। अब खुट्टालाई भले मात्र नभएर भली पनि भन्ने गरिन्छ। भली भन्ने टोलीले फेरि भलिर अथवा भलिर, त्यस्तै गरी तन्कायो भने फेरि भलिरी यसरी भन्छ। घ्ल्योर अथवा घ्ल्योर ठाउँमा, यसलाई तन्कायो भने घ्ल्योरी हुन्छ। योर अथवा योर हातमा, यसैलाई पनि तन्कायो भने योरी हुन्छ। हुइर अथवा हुइर सामुन्ने, यसैलाई तन्काएर हुइरी भन्ने गरिन्छ। नोर अथवा नोर भनेको चाहिँ भित्र, नोर अथवा नोर, नोरा होइन है, नोरा भनेको चाहिँ सम्पत्ति, नोरा यो चाहिँ नोर हो, नोर अथवा नोर, सानो र, रा होइन र, नोर अथवा नोर भित्र, यसलाई तन्कायो भने नोरी हुन्छ।
अब नोरमा पनि रको खुट्टा काटेर हलन्त बनाइन्न, किनभने यसलाई पनि अवस्था अनुसार अलग अलग तरिकाले उच्चारण गर्ने गरिन्छ भनेर मैले पुरानो लेसनमा बताएको थिएँ नि, हैन? च नोर्तोमो भनेको चाहिँ त्यो भित्र के छ भनेको, च नोर्तोमो नोर भयो। अब के छ त्यो भित्र भन्नु पर्यो भने फेरि तोमो च नोरा भन्छ। तोमो च नोरा भनेको चाहिँ के छ त्यो भित्र, च नोरा, त्यसलाई तन्काएर फेरि तोमो च नोरी यसरी भन्ने गरिन्छ। तोमो च नोरी, नोर, नोर अनि नोरी अलग अलग तरिकाले भनिँदो रहेछ भन्ने थाहा भयो नि त, हैन त? अब यसरी सोधेको खण्डमा उल्टै प्रतिप्रश्न गर्न पर्यो भने चुनोर आ भनेर भन्ने गरिन्छ कोही कोही ठाउँमा भने अनि कोही कोही ठाउँमा फेरि चुनोर वा यसरी भन्ने गरिन्छ। यो भित्र भनेको फेरि त्यो। अनि यो भित्र कि भन्नु पऱ्यो भने फेरि चुनोर ऊ भन्छ। फेरि चुनोर कि होइन, चुनोर ऊ। यो अफ्रिकन गाउरी हो, एउटा बुढाले गिफ्ट दिएको मलाई।
तिर अथवा तिर मुटुमा, घरमा पनि हुन्छ है, घरलाई मुटुलाई पनि ती भन्छ, घरलाई पनि ती भन्छ, अर्को शब्दमा घरलाई धी पनि भन्छ। तिर अथवा तिर मुटुमा अथवा घरमा। तिरी तन्काएर बोल्दाखेरि तिरी। सर अथवा सर भनेको चाहिँ भुइँमा पनि हुन्छ, जमिनमा पनि हुन्छ र दाँतमा पनि हुन्छ। सको तीन अलग अलग अर्थ लाग्छ, एउटा भुइँ, अर्को जमिन अनि तेस्रो चाहिँ दाँत। सर अथवा सर भुइँमा, जमिनमा अथवा दाँतमा, अब यसलाई तन्काएर फेरि सरी भनेर भन्ने गरिन्छ। प्यलर अथवा प्यलर, प्यलर अथवा प्यलर भनेको चाहिँ कचौरामा अथवा बटुकोमा। प्यलर अथवा प्यलर यसलाई तन्काएर प्यलरी बनाइन्छ। घोर अथवा घोर भनेको चाहिँ निधारमा, यसलाई पनि तन्कायो भने घोरी हुन्छ। सुर अथवा सुर मुखमा, यसलाई तन्कायो भने सुरी यसरी भन्ने गरिन्छ। मोरर अथवा मोरर भनेको चाहिँ सपनामा, यसलाई पनि तन्काएर मोररी बनाएर बोल्ने गरिन्छ।
मोररी म्रोब सैमरी तोल आयो ब भन्ने गीत त सुन्नुभएकै होला नि हैन। मोरर म्रोब अथवा मोरर म्रोब, त्यस्तै गरी मोररी म्रोब भनेको चाहिँ सपनामा देख्ने। सैमर तोलायो ब, त्यस्तै गरी सैमर तोलायो ब, अनि फेरि सैमरी तोलायो ब भनेको चाहिँ विपनामा भेट्न नपाउने। त्यही गीतको अन्तिममा फेरि देउराली डाँडरी भनेको छ। देउराली डाँडा भनेको देउराली डाँडा, देउराली डाँडर अथवा देउराली डाँडा र अनि फेरि तन्काएर भन्नुपर्दाखेरि देउराली डाँडरी भन्छ। त्यो भनेको देउराली डाँडामा